यो ट्रान्सफ्याट फर्म भनेको चाहिँ सिस फर्म र ट्रान्स फर्म दुईटा फर्ममा हुन्छ। फ्याटी एसिड भन्छ के यो चाहिँ घिउ तेलमा हुने चाहिँ फ्याटी एसिड भनेको त्यहाँ भएको उपस्थित मोलिक्युलहरू हो जसले चाहिँ घिउ तेल बन्दछ। र त्यसमा चाहिँ जुन चाहिँ मोलिक्युलमा केही चाहिँ चेन्जेसहरू आउँछ, त्यसको चाहिँ स्ट्रक्चरमा अलिकता यस्तो ट्विस्ट हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अर्को फर्मभन्दा, नर्मल फर्मभन्दा फरक हुन्छ। यो नेचुरली पनि उपस्थित हुन्छ, हुनसक्छ हैन। जस्तो गाई बस्तुको घिउ दुधहरूमा पनि यो उपस्थित हुन्छ हैन, तर त्यो एकदम कम मात्रामा हुन्छ, 1-2% हुन्छ हैन। त्यसै गरेर अब मासुमा पनि हुने भयो, बोसोमा पनि हुन सक्ने भयो हैन। यी कुराहरू छ भने वनस्पतिजन्यमा चाहिँ यो ट्रान्सफ्याट उपस्थित हुँदैन। अर्को यसको ट्रान्सफ्याटको चाहिँ उत्पत्ति कहाँ हुन सक्छ भन्दाखेरि चाहिँ जस्तो वनस्पतिजन्य तेलहरूलाई पनि हामीले चाहिँ एकदम तातो डिग्री सेन्टिग्रेडमा तताउँदाखेरि र रिपिटेडली त्यसलाई तताउँदाखेरि पनि यो ट्रान्सफ्याट चाहिँ उत्पन्न हुन्छ भन्दाखेरि त्यसको मोलिकुलर फर्ममा स्लाइटली बेन्ट हुने आइसोमर बन्छ र त्यो चाहिँ गएर हाम्रो शरीरको लागि हानिकारक कसरी हुँदो रहेछ भन्दाखेरि जसरी यो ट्राइग्लिसराइडहरूको बारेमा हामीले सुनेका छौँ नि, टिजी बढ्यो टिजी बढ्यो भन्छौँ नि हैन, मुटुको रोगको कारक तत्त्वहरू जसले गर्दाखेरि मुटुको मा बग्ने रगतको जुन धमनीहरू हुन्छ क्यापिलरिजहरूमा गएर चाहिँ यसले चाहिँ बिस्तारै यो चाहिँ त्यहाँ चाहिँ डिपोजिट हुन थाल्छ हैन। त्यसले गर्दाखेरि चाहिँ मुटुको धमनी साँघुरो हुँदै जान्छ र जुन चाहिँ अल्टिमेटली हार्ट एट्याकको कारण चाहिँ बन्न सक्ने यसको डाइरेक्ट कोरिलेसन भेटिएको हुँदाखेरि यस प्रकारको फ्याटी जुन चाहिँ ट्रान्स फ्याटी एसिडहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो डायटको माध्यमबाट आउँछ हैन, हाम्रो शरीरमै त्यो उत्पन्न हुने होइन, हामीले खाएको खानाबाट उत्पन्न हुने पनि होइन, हामीले खाएको खानाको माध्यमबाट हामीले प्राप्त गर्ने हुने हुनाले यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ।